पूर्व राजदूत केशव झाको काठमाडौंको थापाथलीस्थित आफ्नै घरमा सोमबार बिहान हत्या गरिएको छ। 80 वर्षीय फ्रान्सका लागि नेपालका पूर्व राजदूत झाको सोमबार बिहान थापाथलीस्थित उहाँकै निवासमा मृत अवस्थामा भेटिएका थिए। यसैबीच उहाँको शवलाई पोस्टमार्टमका लागि महाराजगञ्जस्थित शिक्षण अस्पताल पुर्याइएको छ। यसअघि प्रहरीले घटनास्थलको अनुसन्धान गरेको थियो। अनुसन्धानका क्रममा पूर्व राजदूत झाको घरमा सहयोगी दुईजनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। हत्या गरिएका पूर्व राजदूत झाको टाउकोमा चोट देखिएको छ। झासँगै घरमा श्रीमती र दुई कामदार बस्दै आएका थिए। अनुसन्धानका लागि घटनास्थल पुगेको महानगरीय प्रहरी अपराध महाशाखाको टोलीले घटनाबारे अनुसन्धान भइरहेको जनाएको छ। परराष्ट्र मन्त्रालयमा शिष्टाचार महापाल रहेर काम गर्नुभएका झा फ्रान्सको राजदूत भएसँगै सहसचिव पदबाट सेवानिवृत्त हुनुभएको थियो। उहाँले विश्व सम्बन्ध परिषदको अध्यक्षको जिम्मेवारी समेत सम्हाल्नु भएको थियो।
त्यो हल हल्ले।
अघि नै हल्लेको थियो।
अघि।